यो सबै सामान यो सब साइड लाउनु खजाना भेट्यो, खजाना। यो त मोती हो कि हो?
दिनु।
साँच्ची हो यो त खजाना।
चाउमिन।
यो पुरै सफा गरेर। Hello everyone, welcome back to my our YouTube channel, it's me Swami Rai. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै सन्चै छु। अनि आज न्यू भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। अरूभन्दा पनि अब हामी चाहिँ कता जान लागेको भनेदेखि माथि घरमा जान लागेको। माथि घर बाबा बस्नुहुन्थ्यो नि त, पहिला हामी बस्थ्यौँ, अनि त्यहाँबाट अहिले तल घर आएको, अनि फेरि माथि घर अहिले भाडामा बसिरहेको थियो। बाबा भाडामा बस्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ के गर्ने भनेदेखि त्यहाँनिरको सामान चाहिँ हटाउनु पर्ने भएको छ। अनि हटाएर त्यहाँको पैसा तिरेर अनि त्यसपछि बल्ल हुन्छ। अब त्यहाँको सामानहरू हटाएर अब कहाँ राख्ने भन्ने कुरा मलाई थाहा छैन। अहिले गएर बाबालाई सोध्नुपर्ने हुन्छ कहाँ राख्ने हो, के गर्ने हो भनेर। अनि बाबाको हो नि त सबै सामान त्यहाँ माथि भएको, अनि त्यही भएर बाबालाई सोध्ने, अनि त्यसपछि बाबाले कहाँ राख्ने के गर्ने भन्नुहुन्छ त्यही अनुसार राख्ने। अनि तर त्यहाँको सामानहरू चाहिँ पहिला साइड लाउनु पऱ्यो, अब बाहिर निकाल्ने यताउता गरौँ। अनि बाबालाई सोधेर कहाँ राख्ने हो, यहाँ ल्याउने हो कि यहाँ माथि अर्को एउटा घर लिएको छ त्यो घरमा राख्ने हो कि के गर्ने हो, राम्रोसँग बुझ्नुपर्ने छ। त्यही भएर हामी माथि जान लाग्यो। अब ऊ पनि टोइलेट जानुभएको छ, आउनुहुन्छ एकछिनमा अनि जान्छ। यस जादु हेरे जादु तेरी बाटोमा हेर्नु पाकेको छिप्प्या है, पाक्या भन्दा पनि टक्कै त पाक्या छैन, छिप्प्या। पुगुली जाने हो, जाने हो माथि जानु भयो तपाईँ? ऊ दिदी जानु भइसक्यो। आउनु अहिले निस्क छिटो, बाहिर आऊ, बाहिर बाहिर आऊ, लाग्छ के?
त्यो निस्क्यो। यस्तो तपाईँको तरकारीको झोला सबै
के फालेछ?
खाएछ।
केही नहोस्। यो चप्पल हेर अनि बारीको हालत हेर्नु त, बाँझो पुरै बाँझै छ। केही रोपिनु मान्छेहरूले धान रोपे, मैले केही रोपिनँ योपालि। हामी चाहिँ लागेको, कुन्डु पनि लागेको, हामी पनि लागेको। दिन चाहिँ बब्बाल भएको, केही सुकै भन्नुहोस्,
यस्तो हप्प
शीतल छ तर हप्प छ।
घाम मात्रै नलाग्यो।
है गाह्रो भएको, ढाँट दुख्या दुख्या होला, त्यही भएर आत्तिदिने सही छ भने मजा आउँछ यस्तो बेला त। हेर्नु माथि हेर्दा न, माथि कस्तो राम्रो देखियो कि। घाम खासै ठुलो छैन, ठिक्कको लागिरहेछ, आनन्द।
हावा चले छैन कि।
हावा चले छैन, उप भएको छ त्यति। जान्छौँ अब बाबाले सोध्न, अनि त्यसपछि एकैचोटि उता घरमा भेट्छौँ तपाईँहरूसँग है। यहाँ सब सामानलाई साइड लाउनु पर्ने हुन्छ हाम्रो, यहाँनिर छ है यतातिर। अनि यहाँ मुनि पनि टन्नै सामान छ कि, कति हो कति हो सामान त। यो सबै सामान यो सब साइड लाउनु पर्ने हुन्छ। यहाँनिर हाम्रो एनिभर्सरीको देख्नु भएको थियो होला भिडियो होइन। अनि यहाँ बाहिर छ, यहीँ बस्ने थियो नि त, तपाईँहरूले कतिले हेर्नुभयो होला। म यहीँ बसेर यहीँ रिङ लाइट राखेर भिडियो नि बनाउँथेँ, देख्नुभयो होला सायद। यो सारे नै छ। अनि बाहिर गएर हेर्नुपर्दा यहाँनिर यो एउटा टेबल छ, यहाँनिर एउटा टेबल, यहाँनिर टिभी छ, अनि यो के भन्छ यो जोख्ने कुरा छ, अनि त्यो सार्नुपर्ने हुन्छ। सब सार्नुपर्छ, यो सब सारेर अनि बल्ल हामी म तपाईँहरू बाटोमा आउँछु फेरि, सार्दै आउने गर्छ नि त। यहाँ हेर्नु, यस्तो फोहोर भए, यस्तो बिजोग भए, सब सार्नुपर्ने हुन्छ।
कति धेरै फोहोर के छ, कति वर्ष भएको थियो बुवा बस्नु भएको।
यहाँ रहेछ त यो धुप जलाउने कुरा।
के
यहाँ छ हाम्रो अनि
चाउमिन
चाउमिन बनाउने।
मेरो कति लाउँथेँ मैले पहिला पहिला यस्तोहरू है, आजभोलि केही लाउनु मन लाग्दैन। कति चाँडो खुइलिने कि फेरि। यो मात्रै राम्रो लाग्यो किन।
हेर्नु खजाना भेट्यो, खजाना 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 खजाना।
कति लाख पैसा छ यहाँ। मम्मीको टिकटिक,
ए मोबाइल मोबाइल यहाँ।
मम्मीलाई देखाइदिउँ।
अनि यो के हो?
के अरे भैँसीको पेटबाट निस्किहाल्छ त्यो त होइन र?
यो फुट्न लागेको रहेछ।
भैँसी काट्दाखेरि
के हो,
के हो त यस्तो? फुट्दैन
फुट्न लागिरहेको थियो कि?
गिलो चाहिँ खोइ त यति त जाँदैन।
कस्तो भित्र त उँभो रौँ, हेर्नु न रौँ रौँ छ कि।
के थाहा के हो? होस् कि छोडिदिनु न,
रोक्नु न, काटेर हेर्नु यो त
काटिँदा त काटिँदैन,
हेर्नु न रौँ के।
हुँदैन। के हो त्यस्तो?
के हो यो? वाउ, यी क्या है?
सुरुमा कति पानी तान्थ्यो यसले।
के पानी लोत सोच्थ्यो कि यस्तो रहेछ। सेट, मेहनत खेरै गयो।
मम्मीको ब्याग हो त्यो।
सर्ट नम्बर कसको के हो
त्यो बिल हेर्नु न,
यो? होस् अहिले
मम्मीकै हो त्यो।
ल। अब
यहाँ चाहिँ पर्सनली मम्मीको मात्रै सामान छ है यो भित्र चाहिँ।
बुटी के को दाँत यो? के को दाँत? बुटी के को दाँत?
के थाहा मलाई।
यो दाँत चाहिँ यसमा हाल्छ है, हराउँछ कि फेरि।
तपाईँले किन पङ्खा बन्द गरेर कि झन्? चल्यो चल्यो।
यहाँ
के हो?
खजाना, यसलाई के भन्छ अरे? रुद्राक्ष। यो रुद्राक्ष। अनि योहरू भयो पैसा भइहाल्यो। योहरू
मम्मीले राखे हो?
खै होला, योहरू पैसा भयो, योहरू पनि पैसा यहीँ बस्छ अहिले।
यो ब्याग नै मम्मीकै हो।
के हो यो? के हो यो?
यो दिनु त।
मोती हो कि हो? साँच्ची हो यो त?
होइन कि।
ल केही छैन कि?
होइन।
हो दिनु हो कि? किन हुनु र हो भनेको?
हो।
हो साँच्ची हो कि? भित्रको सबै सामान निकालेर भ्याइयो। अनि यहाँबाट पनि सामानहरू लगेर नि भ्याइसक्यो। अनि फोहोरहरू चाहिँ त्यता डढाए। 3 घन्टा भइसक्यो त, 1 बजिसक्यो, 10 बजीबाट गरेको।
सक्दै सक्दैन त।
अनि अहिले चाहिँ अलिअलि शीतल भएको छ, नभए त घाम ठुलो लागिरहेको थियो अघिसम्म। अहिले त अलि शीतल नै भएको छ। त्यही माथि काम पनि अलि फास्ट भएको थियो। तर के गर्नु, यो झ्याउ लाग्ने के सामान यत्रो यत्रो च्याक्कन चुकुन च्याक्कन चुकुन थ्यात तेरिका मिलाउँदा मिलाउँदा टाइमै ओभर जाने कि। अनि त्यही भएर झ्याउ लाग्यो मलाई त, भएन। के गर्ने के गर्ने भइरह्यो, हतियार खत्तम छ है। यो कहिले सफा गर्ने?
अब यो बडाले पनि
योहरू सबै ओसार्न नि छ कि। अनि कपडाहरू फेरि फाल्यो, कपडा टन्नै रहेछ। अनि के गर्ने के गर्ने, डढाम कि अब दसनाहरू बनाउनलाई नि काम लाग्छ कि जस्तो लागेको, फेरि राख्ने ठाउँ नि छैन।
भ्याइसक्यो डढाएर
छ अझै 2-3 बोरा छ त्यहाँ।
त्यहाँ।
तपाईँले एक बोरा पनि डढाउनु। के गर्ने के गर्ने थाहै छैन। अब थाहै छैन।
म झन् केही गर्न सकेन, उसले मात्रै हो गर्ने, आफ्नै ज्यानमा आगो लगाए जस्तै भइरहेको।
मलाई त केही गर्न नि मन लाग्दैन कि झ्याउ लाग्यो। घरको ठुलो मान्छे बोलाउँदा नि आउँदैन, केही नि आउँदैन। जे गर्नु गरोस् भन्ने खालको काम गर्छ। अनि त्यही भएर सबै डढाएर फालिदिनु मन लाग्यो। आउनै मान्दैन। अनि बोलाएको 5-6 चोटि बोलाइसक्यो, अझै आउँदैन। कामै छैन फेरि त्यहाँ, त्यस्तै बसिरह मात्रै। पानी पऱ्यो नि हुन्थ्यो नि गुटुटु।
अँ के भयो के?
यो टेबलहरू पनि लगेर जलाइदिने भयो अब त।
ऊ यतापट्टि त चिरे नै हुन्छ, सेक्ने दाउरा पनि छैन। तर 2 3 4 5वटा टेबल अझै यता दुईवटा छ है, यहाँ यतापट्टि नि एउटा छ,
छैन, 1 2 3टा हो कि।
तिनवटा तल चारवटा।
अनि टिभी छ, टिभी पनि फुटाएर गर्ने होला। टिभी त देखेँ, टिभीको बक्स चाहिँ कहाँनिर छ भन्ने पनि थाहा छैन फेरि है। सबै भ्याइसक्यो कि सफा गरेर। अनि यो कपडाहरूलाई के गर्ने कसो गर्ने, अनि यो ग्यास सिलिन्डर 2-3टा छ, योहरूलाई कता लाने के गर्ने भनेर सोध्ने भनेर बोलाएको, आउँदैन आउँदैन के नि।
तल गएर पनि कति धेर काम छ।
तल त त्यो गल्ली पुरै भरिरह।
तपाईँले भातै खाएन है?
आची ला, हामीले खाट पनि निकालेर भ्याइसक्यौँ। यतातिर छ लौरो, अनि त्यहाँ प्लाइ छ, यहाँनिर छ एउटा भाटा, अरू चाहिँ निकालेर भ्याएको। अब यसलाई बढालिदिने, अनि ग्यास यहीँ हुन्छ भोलितिर अथवा कहिले हुन्छ बुवासँग सल्लाह गरेर सार्ने, आजै सल्लाह गरेर सार्ने भनेको, खोइ बुवा आउनु नै हुन्न बोलाएको झनै त्यो। अनि यो डस्नाहरू छैन, सिरकहरू एकदम गइसकेको छ यो, यसलाई अनि रिपेयर गर्नुपर्ने छ, त्यही भएर हो कि। ऊ त्यहाँ खजुर यो पुरै सफा गरेर फाइन चलिरहेको छ त्यहाँ यार। अनि म चाहिँ के गर्नुपर्ने हुन्छ भने यो प्लाइ लगेर जान्छौँ अब। अनि गएर एकछिनपछि म यो प्लाइ लगेर जान्छु तल घरमा, अनि गएर एकछिनपछि आएपछि मात्र भेट्छु नि फेरि है। पुरै फोहोरै फोहोर एकदम खत्तम भइसक्यो, म कम छ्या भन्न नसक्नु भएको छ।
तपाईँलाई भोक लागेन?
भात खाएर आउँछु कि म, अब भात पनि खाएन, 1 बजिसक्यो, भात नि खाएन। अब त्यही भएर भात पनि खान्छु एकैचोटि, अनि भात पनि खाने, अनि त्यहीँबाट यो प्लाइ पनि पुऱ्याउने, भात पनि खाने गरेर आउँछु। ल यो बढाएर बस्दै गर्नु है,
ए भात खाएर आउँदा ढिलो हुन्छ नि त।
एकैछिनमा भ्याउँछ हौ। ल बाई बाई।
लागेको साथीहरू हामी त यस्तो गर्मीको झ्याउ लाग्छ।
जम छिटो। मर्छ होला हेर्नु त। अब यत्रो छ है, योहरू सबै मिलाउनु छ, अझै मिलाउनु बाँकी नै छ। यस्तो पसिनै पसिना भएको छ। अनि माथिबाट अझै आधी सामान पनि लिएर आउनु बाँकी छ क्या।
दुःख भयो।
म चाहिँ नुहाउन लाग्यो, अब सक्दिनँ योभन्दा। अब नुहाएर एकछिनपछि भेटौँ ल। अहिले भिडियो पनि धेरै लामो भइसक्यो, त्यही भएर एकछिनपछि भेटौँ ल। नुहाउन लाग्यो, हेर्नु पसिनै पसिना बिचरा। म नुहाउँछु है, अनि नुहाइ धुवाइ गरेर बल्ल पछि। उफ
कहाँ राख्नु भएको?
सरफमा चाहिँ केमा भिजाउनु? त्यो ठुलो बाटामा?
यसमै उ गरेर छ्यालछ्याल बाँड्दै राखिदिनु।
त्यो ठुलो बाटामा चाहिँ हालेर भिजाउनु न।
ठुलो बाटो त हो नि यो।
जान्न म सब टक्कसँगले मैले चाहिँ नुहाएर धुवाएर भ्याइसकेको छु। अनि म फ्रेस भएर बसिरहेको। अनि हाम्रो सामानहरू यत्तिकै छ, लतपतै छ, अझै लतपत लतपत लतपत। अनि मेरो स्ट्यान्ड यहीँ छ, अघि भिडियो गरेको स्ट्यान्ड। अब बोक्लै भनेर खाजा लिन जाने भनेको, खोइ के खाजा लिन जाने, के खाजा लिन जाने यार, थाहै छैन, थाहै छैन, थाहै छैन, थाहै छैन। रुगा लागिरहेछ क्या। अनि सबैजनालाई अहिले चाहिँ के भन्न चाहन्छु भने रात परिसक्यो, अहिले कति भयो टाइम? 8 बजेर 11 मिनट भइसक्यो। मैले 9 बजीभित्रमा भिडियो अपलोड गर्न पाउँदिनँ होला सायद। आज ढिलो भयो, मैले भिडियो एडिटिङ गर्न नि भिडियो अपलोड गर्न नि ढिलो भयो, त्यही भएर सरी तपाईँहरू सबैजनालाई। अनि आज धेरै रात पनि भइसक्यो, भात खानुपर्ने छ, भात भर्खर पाकिसकेको छ, त्यही भएर खाना जान लागेको। सबैजनालाई bye bye and take care. भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु, त्यसैले हजुरहरू सबैजना राम्रोसँग बस्नुहोला। Bye bye bye. ऊ अर्कै धुनमा हो कि यस्तै है मान्छे।